नमस्कार भन्न चाहन्छु। म पातंजल योग समिति नेपालबाट हाम्रो यो टिम मानवसेवा आश्रमको विशेष आमन्त्रणमा हामी यो लकडाउनको विषम परिस्थितिभित्र भक्तपुर जिल्लाभित्र रहेका सहयोगापेक्षी मानव सडक मानवहरूलाई भोजन सेवा वितरण गर्ने कार्यक्रममा हामी यहाँ सरिक भएका छौँ। र अहिले यो कोभिड-19 कोरोना भाइरसको कारणबाट लकडाउनभित्र बसिरहँदा यी सडक यी पाटी पौवाहरूमा रहेका ती सहयोगापेक्षिक आदरणीय ती सडक मानवहरूलाई भोजन सेवा गराउने सन्दर्भमा मानवसेवा आश्रमले जुन भूमिका खेलेको छ, यो सेवामूलक भावनालाई हामी सबैले अनुसरण गर्नुपर्छ र साँच्चीकै भक्तपुरलाई चाहिँ एउटा सडक मानवमुक्त चाहिँ जिल्ला बनाउनु पर्छ भन्ने अभियानमा जुन एउटा मानवसेवा आश्रमले यो जुन एउटा अगुवाई गरेको छ, यो अगुवाईमा हामी सबैको साथ र सहकार्य रहनुपर्छ र यही किसिमका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यो अभियानमा सबै स्थानीय सरकारहरूको पनि संलग्नतालाई जोड्दै हामी सबै यो अभियानमा जुटिरहौँ। र मानवसेवा आश्रम कौशलटारले जुन एउटा यो लकडाउनको परिवेशभित्र जुन एउटा यो अभियानलाई थालनी गरेको छ, यो प्रशंसनीय छ र यसमा हामी सबैको साथ सहयोग सहकार्य रहन्छ। र म आफू पातंजल योग समिति नेपालको राष्ट्रिय अभियन्ता भएको नाताले र हाम्रो पनि संस्थागत रूपमा मानवसेवा आश्रमसँगको सहयोग र सहकार्य रहने विषयमा यहाँहरू बीच म अवगत गराउन चाहन्छु। र यो सेवा आश्रमको यो सेवा भावलाई निरन्तरता, नियमितता, निरन्तरता दिने कुराहरूमा सबैबाट साथ सहयोग सहकार्य बनिरहोस् र सबैसँगको समन्वय र सहकार्यबाट अघि बढ्ने उत्प्रेरणा मिलोस् भनेर म व्यक्तिगत तर्फबाट र यो पातंजल टिमको तर्फबाट हार्दिक हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। जय मानव सेवा।
हाम्रा सडक पेटीहरूमा मानसिक स्थिति बिग्रेर अथवा विभिन्न कारणले बच्चा बुढा विभिन्न उमेरका व्यक्तिहरू त्यसै परिरहेका छन्, अल्पत्र भएर बसिरहेका छन्, बेसहारा भएर बसिरहेका छन्।
मानिसको भेषमा जन्मिएर पनि सामान्य मानिसको सरह जीवन जिउन नपाइरहेका, खुल्ला आकाशमुनि सडकपेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गरिरहेका, स्वयं आफ्ना लागि केही गर्न नसक्ने अवस्थामा रहेका, संरक्षण र पालन पोषण गरिदिने समेत कोही नभएका, सामान्य अभिभावकत्व समेत नपाई जीवन नै जोखिममा रहेका सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अभिभावकविहीन सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि औषधि उपचार, पालन पोषण र जीवन रक्षाका लागि।
त्यसकारण म यहाँहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु, यो कुनै व्यापारिक संस्था होइन, यो कुनै व्यापारिक विज्ञापन पनि होइन, यो विशुद्ध मानवताको लागि गरिएको एउटा काम भएको हुनाले यस्तो उदाहरणीय कामको लागि यहाँहरूले पनि आफ्नो गच्छे अनुसार सकेको जति सहयोग गरिदिनुहोस्, म त्यही अनुरोध गर्न चाहन्छु।
जसको कोही हुँदैन, जसको केही हुँदैन, उसैको सेवामा समर्पित।
यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस। मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर हेर्न र जगाऊ मनको ईश्वर।
मानवसेवा आश्रम मानवता प्रवर्धन महाअभियान।